साथीहरू, अस्तिको भिडियोमा मैले आधी मात्रै देखाएको थिएँ हैन, आधी त्यहाँबाट क्रमशः लेखेर पठाएको थिएँ त्यो र त्यही भिडियोको आधा मैले आज देखाउँदैछु हैन। हामी जस्तो अँध्यारोमा गइसकेको थियौँ, भित्र सपिङ मलमा पुगेपछि चाहिँ पुरा उज्यालो थियो हैन। उज्यालोमा गयौँ हामी, खासमा चाहिँ पैसा निकाल्नुको लागि त्यो बाटोमा हामी राति ब्याङ्कमा चाहिँ गएको खास हैन। ब्याङ्कमा गइरहेको थियौँ, ब्याङ्कमा जाँदै थियौँ, सुनसान थियो, अँध्यारो हैन। तर बाहिर अँध्यारो भए पनि भित्र चाहिँ एकदम उज्यालो थियो, तर एकदम कोही पनि थिएन, सुनसान जग्गा हैन। सुनसान सपिङ मलभित्र मात्रै छ त्यो एटिएम रहेछ। हामी एटिएममा गएको, सुनसान थियो, सुनसानमा जाँदैछौँ, दुई भाइ मात्रै गयौँ हैन। दुई भाइ गइरहेको थियौँ। त्यहाँ चाहिँ अरू ए ब्याङ्कमा चाहिँ अरू पनि मान्छे रहेछ हैन। अनि त्यो एटिएममा पुग्दा अरू पनि मान्छे भेटेपछि चाहिँ हामीले त्यहाँबाट त्यो बिचमा हामीले भिडियो बनाउनै पाएनौँ हैन। यति उनीहरूले चाहिँ फेरि यति धेरै पैसा निकालेको छ त्यहाँनिर, अब हामीले भिडियो खिच्नु दिएन र मैले मोबाइल बन्द गरेँ हैन। अनि हामीलाई खालि पैसा निकालेर जा भनेर हामीले चाहिँ आफ्नो पैसा, हाम्रो चाहिँ कमी थियो, उनीहरूको त अब यति धेरै पैसा निकालिरहेको थियो हैन उनीहरूले। अनि हामीले चाहिँ अब आफ्नो पैसा चाहिँदो निकालेर हामी त्यहाँबाट हामीलाई जा भनेपछि चाहिँ अब हामी निस्क्यौँ हैन। यति धेरै पैसा थियो उनीहरूको पास, त्यहाँ हामीलाई रोक्नु पनि दिएन र भिडियो बनाउनु दिएन। अनि हामी सिधै निस्क्यौँ। सिधै निस्केर आएपछि चाहिँ ठिक्क त्यसको बाहिरपट्टि एउटा सपिङ मल छ हैन। सपिङ मलमा चाहिँ हामीले के गर्यौँ, अब यत्रो बेर भयो हैन, बाहिर गर्मी पनि थियो, चिसो खाएर जाने कुरा गऱ्यौँ र अनि चिसो किन्नुको लागि हामी सपिङ मलभित्र फेरि छिर्यौँ। फेरि त्यो सपिङ मलमा कोल्ड ड्रिङ्क्सहरू पुरा पाइन्छ हैन। हामी अब कोल्ड ड्रिङ्कको साथमा अरू पनि धेरै सामानहरू छ, हामी त्यो सामानलाई हेर्दै हेऱ्यौँ, एकछिन घुम्यौँ हैन सपिङ मलभित्र। जे होस् एसीको चिसो भएकोले गर्दा बाहिर गर्मी थियो, बाहिर चिसो भएकोले गर्दा हामी भित्र घुम्नु पस्यौँ, घुम्दैछौँ, घुम्यौँ घुम्यौँ हैन। धेरै बेर हामी त्यो भित्र सामानहरू के के छ, कति कति रेट छ भनेर हामी धेरै हेर्दै गयौँ, हेऱ्यौँ हेऱ्यौँ। अनि त्यसपछि लास्टमा मात्रै हेरिसकेपछि हामीले अनि चिसो अनि किन्ने विचार गर्यो। चिसोमा पनि हामीले अब अरू कोल्ड ड्रिङ्क्समा स्प्राइट कोकहरू चाहिँ नखाने, हामी रेडबुल खाउँ भन्ने विचार गऱ्यौँ। अनि चिसो रेडबुल ल्याएर चाहिँ हामीले दुईजनाले अनि बाहिर बसेर हामी रेडबुल सेडबुल खायौँ। एकछिन अब गफहरू गऱ्यौँ, टाइम स्पेन्ड गऱ्यौँ हैन। साथीहरूमा गफ गर्दै बाहिर बसेर चिसो खाँदै अनि हामी बाहिर गफ गऱ्यौँ, यताउति रमिता हेऱ्यौँ हैन। थुप्रो टाइम बस्यौँ ओऱ्यौँ, गफ गरिरहेको थियौँ, गफ गर्दै खायौँ खायौँ खायौँ। तर जस त्यहाँ चाहिँ सपिङ एरिया भएकोले गर्दा त्यो यो चाहिँ फेरि 24 आवर्स नै ओपन हुन्छ। यसमा चाहिँ 24 आवर्सै ओपन हुने भएकोले गर्दा यहाँनिर उज्यालो भइरहेछ, मान्छे एक दुईजना यसो आउने जाने भइरहेको छ हैन। त्यही भएर अनि त्यहाँनिर चाहिँ त्यस्तो उयो पनि डर पनि छैन, केही छैन। तर बाहिर चाहिँ अँध्यारो छ, तर भित्र उज्यालो छ, एकदम आनन्दै छ। किनभने सेक्युरिटीहरू पनि हुन्छ, सेक्युरिटी गार्डहरू छ नाइटमा, त्यही भएर केही डर भर केही नभइकन त्यहाँनिर आनन्द जान सकिन्छ। जति बेला पनि 24 घन्टामा जति बेला जान पनि आफूले सामान किनेर जानु, किन्नु मेल गर्नु जानु पाइन्छ। त्यही भएर त्यहाँ हामी बस्यौँ, हामीलाई डर पनि थिएन, किनभने त्यहाँनिर सेक्युरिटी पनि छ, सबैजना भएकोले गर्दा हामी त्यहाँ एकछिन बस्यौँ। त्यसपछि हामी त्यो चिसो होइन रेडबुल सेडबुल खायौँ र हामी फेरि बाटोमा निस्क्यौँ। तर बाटोमा चाहिँ फेरि अँध्यारै छ होइन, अँध्यारै भए पनि हामीलाई त्यस्तो खासै डर हुँदैन। अब गाडीमा भएकोले गर्दा सुइँ आयौँ अँध्यारोमै र हामी बस्ने ठाउँमा आइपुग्यौँ।